चुच्चेहरूले देश खाए, यी चुच्चेहरूले देश खाए। हिजो हामीलाई जबरजस्ती दशैं मान्न लाए, हाम्रो संस्कार र संस्कृति जलाए, हाम्रो सभ्यता बागमतीमा सेलाए। जब म यस्ता नसलवादी नौटंकीहरू सुन्छु, मलाई आफू जन्मेको युगमै शङ्का लाग्छ अनि आफ्नै परिवेश र पृष्ठभूमिप्रति वितृष्णा जाग्छ। तर तत्क्षण तत्क्षण म तँलाई सम्झन्छु मेरो प्रिय विकासे, तँ पनि त यसै भन्थिस्, दशैं तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? दशैं तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? पशुपतिलाई करोडौं खर्चिने राज्य सत्ताले किन सोमालुङलाई सुक्को छुट्याउँदैन? हो सत्य हो, मन्दिर मात्र मर्मत गर्ने मानसिकताले तेरो माङहिमलाई मर्का परेकै हो। मन्दिर मात्र मर्मत गर्ने मानसिकताले तेरो माङहिमलाई मर्का परेकै हो। संस्कृत शिक्षा मात्र पोस्ने सत्ताले तेरो मुन्धुमसँग बेइमानी गरेकै हो। हो विकासे, सत्य हो, हिजोको सामन्त व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा जमाएको अनि तेरा सोझा पुर्खालाई प्रलोभनमा पारेर परचक्रीको बन्दुक थमाएको। तर यसमा मेरो के दोष र विकासे? म त तँ जस्तै शोषित उत्पीडन भोगी वर्तमानको निमुखा प्रतिनिधि। अरे फ्याटफ्याटे चप्पलमा सँगै चोक चोक चाहँदा हामी दुवैको अनुहारमा उड्ने धुलो उस्तै छ। तेरी स्वर्गवासी आमा र मेरो जिउँदी आमाले गाउँमा आगो फुक्ने ढुङ्गे चुलो उस्तै छ। खोइ त मेरा चुच्चे बाउबाजेले देश खान सकेको। यदि तेरा तथाकथित नसल नेताले भने चाहिँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए, कुनै गैर आँखाको जीर्ण सपना बाढी र भूकम्पले चर्किन्न थियो, कुनै चुच्चो नाकधारी खाडीमा तुइएर काठको बाकसमा फर्किन्न थियो। त्यसैले द्वन्द्व कलमी र ल्याप्चेको होइन, कुतर्कको हो। संघर्ष चुच्चे र ख्याप्चेको होइन, वर्गको हो। निष्पक्ष नेत्रले निहाल्न विकासे, हाम्रो आर्तनाद समान छैन र? के बम्बईमा विभत्स बिटुलिएकी बाटुली हामी दुवैकी चेली होइन र? त्यसैले अब यो ऊर्जाशील मगजमा संकीर्ण नसलवादी चिन्तन राख्न छोड्दे, इतिहासको एउटा त्रुटिलाई अतिक्रमण भन्दै बबुडा भानुभक्तको निर्जीव शालिग ताक्न छोड्दे। आइज हिजो हाम्रा शहीद प्रियजन समानताको सपना बोकेर सँगसँगै युद्धमा हामफाले जस्तै, हिजो प्रतिवाद हिजो प्रतिगमनको पुत्ला विरुद्ध एकसाथ प्रतिवादको पाइला चाले जस्तै, आज तर म फेरि एकपल्ट सम्पूर्ण अतिवादको पर्खाल उधिनेर सहअस्तित्वको कित्तामा अङ्कमाल गरौँ। विकासे, म तँलाई रामायणको रसमा रुझाउला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। म तँलाई रामायणको सारतत्व बुझाउला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। तँलाई सङ्गिनी र सोरठीको रसमा रुझाउला, मलाई पालममा मेन्सियासँग नाच्न सिकाइदे। म पनि तँलाई मूर्ख मतवाली नभनौँ, म पनि तँलाई मूर्ख मतवाली नभनौँ। रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो कम्मरको खुकुरीले मेरो पनि डर भागोस्। तँ पनि मलाई लोभी पेलिबा नभन्नु, मेरो जगेडा धन तेरा जहान केटाकेटी दुःख बिमार हुँदा पनि काम लागोस्। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौला, तँ मोही खाएर मगजले म चाहिँ स्फूर्त हुनेछस्। तेरो मुन्धुम पढेर म पनि अलिकति तँ जस्तै सोझो हौला, मेरो महाभारतको शकुनीका षड्यन्त्र सिकेर तँ पनि अलिकति म जस्तै धूर्त हुनेछस्। आइज विकासे, हामी नवसभ्यताको निर्माण गरौँ। एउटै मठमा मैले राम तैँले निवाबुहाङ र छिरिङको आँखाले बोधिसत्व देख्ने हामी सभ्यता सजाउँला। राम लखनदेखि अब्दुलसम्मले अपनत्व देख्ने, ईर्ष्या द्वेष र अतिवादले दिँदैन कहिल्यै प्रसिद्धि। युरोपमा नसलवादले महायुद्ध निम्त्यायो र एकताले समृद्धि। आइज विकासे, हामी नवसभ्यताको निर्माण गरौँ। हो आइज विकासे, हामी नवराष्ट्रवादको निर्माण गरौँ। धन्यवाद। लोगेन आशीर्वाद।